विशेष आज मिडियामा आउनु परेको के कारण हो भन्दा चाहिँ सबलाई आज हाम्रो दार्जिलिङको जनता के ग्लोबली भनौँ न नि, यो रजत तामाङको डेरिभेटिभ इस्यु, डिमिनिङ बोलेको इस्युमा आज हामी प्रेस क्लब दार्जिलिङमा आएको। लगभग के मेन इस्यु चाहिँ सबले सोच्छ, हामी छाता सङ्गठन भएको कारणले शाखा प्रशाखाले, हाम्रो जातको मान्छेहरूले, हाम्रो गोर्खे जाति, दार्जिलिङको गोर्खे जातिले अस्ति हामी प्रेसमा आएर रजत तामाङलाई केस रेजिस्टर भयो under section 3 of Atrocities Act, section 505 आइपिसीमा। अब त्यो भएर चाहिँ मान्छेहरू उसको पक्राउ किन भएको छैन, हाम्रो मान्छेहरू आउटक्राई भइरहेको छ। हेर्नुहोस्, शाखा प्रशाखाबाट हामीलाई फोन आउँदैछ, तपाईँ प्रेस गिल्डलाई पनि थाहा छ, अहिले दार्जिलिङको जनता तेराई, डुवर्स, कालिम्पोङ सब जग्गाबाट अल इन्डिया, अरू हाम्रो भाइहरूले अल इन्डियाको शाखा प्रशाखामा कम्प्लेन गर्दैछ थानामा। जुन रजत तामाङले जुन अपशब्द 21 तारिक बोलेको थियो र लगत्तै 23 तारिक केस रेजिस्टर भयो। र अहिलेसम्म पनि अब हामी छाता सङ्गठन भएकोले कारणले हाम्रो प्रेसिडेन्टले केस गरेको थियो, उहाँ हाम्रो एउटा सङ्गठनको हेड भएर र सेक्सन्सहरू उहाँलाई नन बेलेबल अफेन्स लागेको छ। सेक्सन 3 जुन चाहिँ non compoundable non cognizable offence हो, नन कम्पाउन्डेबल कग्निजेबल अफेन्स हो। र हामीलाई के क्वेसन सोध्दैछ, भाया कल गर्दैछ हामीलाई, कल गर्दैछ, अर्को तपाईँको हामीलाई सोध्दैछ किन एरेस्ट नभएको, पुरा मान्छेहरू उत्तेजित हुँदैछ। हाम्रो युथहरू, हामी कतिजना हामी प्रोसेसन निकाल्छ, हामी प्ल्याकार्ड गर्छ, हामी अलिक ठोस कदम निकाल्छ। हाम्रो ब्रान्चेसहरूले पनि भन्दैछ, हाम्रो दार्जिलिङको टाउनको दाजुभाइ, टाउनको युथहरूले पनि हामी प्ल्याकार्ड देखाउँछ अगाडि, प्रशासनले किन ढिलो गरायो भन्छ। तर हामीले एक दुईवटा चाहिँ यो अट्रोसिटिज एक्टमा हेर्नुहोस्, 23 तारिक केस रेजिस्टर भएर तपाईँको आयो 2 दिन 3 दिनमा अब के भन्छ उनीहरूको ढिलाइ भन्नु के भन्नु, आयो एन्डोर्स ढिलो भएछ। यो डिएसपी एन्डोर्स भन्नु उनीहरूले पनि कतिवटा इन्क्वायर गर्छ हो, र एन्डोर्स भएर प्लस सेभेन यसको पनिसमेन्ट हो 5 इयर्स, जुन उनलाई सेक्सनको जुन सब क्लोज कोट गरेको छ 5 years may extend to 5 years र 5 इयर्स एक्सटेन्ड हुनसक्छ। तपाईँलाई म पढेर सुनाइदिन्छु। सेक्सन 3मा के भन्छ भन्दा मे एक्सटेन्ड टु 5 इयर्स भन्दैछ। यसमा यो सेक्सन कोट गरेको छ, shall be punishable with imprisonment for a term which shall not be less than 6 months but may extend to 5 years and with fine. र उसलाई लागेको छ तपाईँको आरएस र यु लागेको छ। त्यसले अस्ति मैले पढेर पनि भनिदिएँ, सेक्सन 3 को तपाईँको आरएस र यु लागेको छ। र यसमा चाहिँ 41मा नोटिस दिनुपर्छ, कतिवटा कम्प्लाई गर्नुपर्छ। हुन त उता अब ट्राइबल पर्दैन उता शिलङमा, र कम्प्लाई गरेको हुनुपर्छ चाहिँ 41 पठाउनु र आउटसाइड स्टेट भएरको प्रशासनले उसलाई पक्रिनु जान्नु, कतिवटा एडमिनिस्ट्रेटिभ उनीहरूलाई स्याङ्सनिङ हुनुपर्छ। र हिजो मात्रै हामी यसको आयोसँग बस्यो, श्री रामगोपाल मण्डलसँग हिजो हामी टाउन अफिसमा बस्यो। हामीले भने अलिक ढिलो हुँदैछ भनेर उहाँले अब मलाई पनि तपाईँ एडभोकेटै हुँदो रहेछ, हाम्रो होल टिमै कुदेको कुदेको छ। र यो 41को हामी नोटिस काट्नुपर्छ र आउटर स्टेटमा जानुको लागि कतिवटा अब एथिकल उनीहरूले फलो गर्नु, एडमिनिस्ट्रेटिभ अर्डर आएको हुनुपर्छ र त्यो लगेर रिपोर्ट लानुपर्छ। उसको अब हामीले आइपी एड्रेसबाट उसलाई ट्र्याक गर्दैछु हो, र उसको ठेगाना कहाँ छ, कतिवटा कुराहरू उसलाई चेक गर्ने, उसलाई एरेस्ट एप्रिहेन्ड गर्ने, उनीहरूले आइपी एड्रेस थ्रु आइपी एड्रेसै उसलाई खोज्दैछ। र यो कतिवटा स्याङ्सनिङ लिएर चाहिँ एउटा टिम हामी अवश्य जान्छ भनेको छ उसको एरेस्टको लागि। मान्छेले त्यही क्वेसन हुन्छ, यो मान्छेलाई चाहिँ बाई लिगली चाहिँ किन पक्रेको छैन भन्दैछ। र कतिवटा प्रोसेस आज हेर्नुहोस्, हाम्रो डिएम आज मात्रै डिएम एसटिएससीको नोडल अफिसर हो, Schedule Caste and Schedule Tribe Prevention in Atrocity एक्टको nodal officer हो। तर अहिले उहाँलाई कसलाई पर्यो एडिएम एडुकेसन, एडिएमलाई चाहिँ ब्याकवर्ड क्लासेस, एडिएमईलाई एडुकेसनलाई चाहिँ उहाँले डेलिगेट गरेको रहेछ एडिएमईलाई, यो एट्रोसिटिज एक्ट लिएर ब्याकवर्ड क्लास वेलफेयरले हेर्दो रहेछ। र उहाँले पनि आज डिएमसँग बसेर र यो चाहिँ प्रशासनलाई हामी छिटो गर्नु।
कति समय हामीले छिटो गर्नु भनेर त्यो चाहिँ एकदमै कडाकडी गर्नुपर्छ भनेर आज मात्रै एडिएमसँग हामी बस्यो र डिएसपी साहबले पनि त्यही भनेको छ। हिजो मात्रै नै कतिजनाको स्टेटमेन्ट लियो सेक्सन 65 बीमा जुन हामीले पेन ड्राइभ देख्छ त्यो प्रपर वेमा 65मा सिजर गर्यो, प्रशासनले गर्दैछ र एउटा टिम चाहिँ प्रपर स्याङ्सन अफ ल लिएर चाहिँ शिलङ जान्छ हो। एफआईआर कम्प्लेन भयो कि एफआईआर भएको छ कि भन्यो, यहाँ हेर्नुहोस् इन्फर्मेसन कहिले रिसिभ गरेको यो टेबलले हुन्छ, एफआईआर गरेको छ बुद्धिबल सार्की कम्प्लेनेन्ट अक्युजको अक्युज रजत तामाङ सबै छ। र हुनु त क्वेसन गर्नु निश्चय चाहिँ ढिलो भयो, अब 21 तारिक भएको 23 तारिक हाम्रो रेजिस्टर भएको र किन ढिलो हुँदैछ र त्यसरी नै हामीले प्रशासनसँग बसेको बसेको प्रशासनलाई हामीले प्रेसर दिँदैछ। प्रशासनले चाहिँ एक दुई दिन रिक्वेस्ट गरेको छ किन अब धेरै अब मैले भने न सिआरपिसीको 41A काट्नुपर्छ, उसलाई नोटिस डाइरेक्ट किन एउटा अर्नेस्ट कुमार भनेर स्टेट अफ अर्नेस्ट कुमारको थियो, अर्नेस्ट कुमार भनेर स्टेट अफ बिहारमा एउटा 498 केसले र 7 इयर्स बिलोको चाहिँ 41 नोटिस काटेको हुनुपर्छ।
ढिलाइ त त्यसै पनि भइरहेको थियो, त्यसै पनि हिजो त्यो जुन भाइले माफी माग्यो कि यस्तो तपाईँले पनि सायद त्यो भिडियो देख्नुभयो होला, सार्वजनिक गरि नै सकेको छ कि त्यो माफी माग्यो भनेर तपाईँहरू फेरि अलिकति ब्याक त हुनुभएको छैन भन्ने कुरा नि।
ए होइन, त्यो माफी मागेको क्वेसन अर्कै हो। म त हुन राम्ररी हेरिनँ, तर म आज बिहानै मेरो साथीले पठायो, डिटेलमा हतार डिटेल रूपमा हेरिनँ, सरी भन्यो भाइ भनेर पठायो र सरी भन्यो उसले, त्यसको म जवाब दिन्छु। हुनु त उसले अब अफेन्स भएको छ, उसले उसकै पडकास्टमै फेरि पडकास्ट कि फेसबुकमा आएर भनेर, तर उसले जुन शब्द युज गर्यो उसको त्यो माफी पनि I don't think त्यो क्याजुअली भनेको छ। अब माफीको अब क्याजुअली भनेको माफी माफी हो, तर त्यो हामी अब माफी दिनेमा चाहिँ अलिकति अब हामी किन हामी एपेक्स बडी हो, तर हामीसँग पुरा आशा गरेको हुन्छ क्या माफी दिन्छु दिन्न भनेर, तर त्यो अफेन्स क्या अब मैले 420 केसमा पैसा खाएँ, सुन्नुहोस् है, 420मा पैसा खाएँ, लु केस भयो तेरो पैसा फर्काइदिन्छु भनेको झन् एडमिसन पो भयो। त्यस्तो भयो बुझ्नु, पैसा खाइसकेँ, पैसा चलाइसकेँ, केस भयो, लु तेरो पैसा फर्काइदिन्छु ल भनेर त्यस्तो हुँदैन। त्यो केस मैले भने नन कम्पाउन्डेबल हो। माफी भनेको त अब केस नगर भनेको नि, अब माफी भनेको कस्तो हो पनि
यो केसको लागि जग्गा जग्गाबाट यो एफआइआर हुने काम भइरहेको छ है, शाखा प्रशाखाबाट एफआइआर हुने काम भइरहेको छ, तर पुलिसले कतिपय फेरि तपाईँहरूको अलरेडी एफआइआर दर्ज भइसकेकै छ भन्ने कुराहरू पनि पुलिसले गर्नुहुँदैछ।
गरेको छ।
तर उहाँहरूले जुन एफआइआर लगेर जानेहरूले भन्नुहुँदैछ यो हाम्रो सपोर्टिङको लागि हो भनेर, तर पनि यति साह्रो ढिलाइ त नहुनुपर्ने भन्ने कुरा नि क्या हो। हुन त तपाईँले एक्सप्लेनेसन दिनुभयो, तर पनि अब तपाईँहरूले यसो प्रशासनलाई पनि एउटा बर्डन टाइम दिनुभएको छ, यति तारिक यतिसम्म पक्रिदिनुहोस् भनेर एउटा रिक्वेस्ट त्यस्तो के गर्नुभएको छ?
यस्तो भयो, आज मैले त्यही त भन्ने, आज हामीले हिजो मात्र हिजो 27 तारिक टाउन डिएसपीसँग पनि भयो, सिधै भन्दैन हामीले डिएसपीलाई कस्तो भन्दा चाहिँ हाम्रो मन चाहिँ they can be outbreak outcry हुनसक्छ, हुन त कोड अफ कन्डक्ट छ हो, त्यसै त अब आउट र्याली आयो भने हेर्नुहोस् न ट्राफिक यस्तो डर दार्जिलिङमा, that we are not concern about ट्राफिकहरू पनि। तर हिजो मात्रै सिधै मैले भनेको तपाईँले टाउन डिएसपीको इन्टरभ्यू लिँदा पनि हुन्छ, गएर मिडियाको त पावर छ नि त गएर सोध्ने। हिजो मात्रै हामी प्रेसिडेन्ट हामीले छिटो गरिदिनु हो, होइन हाम्रो स्याङ्सनिङ कुरा बुझ्छ, हामी स्याङ्सनिङ हुनुपर्छ, आउटर स्टेटमा जानु, आउटर स्टेटको पुलिसले उनीहरूलाई रोक्नु सक्छ, चाह्यो भने पक्रिन्छ तर कसलाई रोक्नु सक्छ उसले। हामीले फेसबुकको उसको अझ हामी त्यो पनि क्वेसन सोध्दैछ, हामीले फेसबुक अहिलेसम्म डिलिट, त्यो चाहिँ प्रुफ हामीले मसित लेख्यो फेसबुकमा। तर हिजो अब हामीले अस्ति तपाईँलाई भन्दा अर्को डेभलपमेन्ट हो, अस्ति एडिसनल एसपीसँग बस्यो, एसपी साहब नभेटेको कारण एडिसनल मिस्टर देवराज दाससँग बस्यो, उहाँले पनि फोन गरिदियो साइबरमा, उनीहरूको हुन्छ होला एउटा कल डिलिट गर्नु पर्ने। हिजो टाउन डिएसपीले पनि त्यही भन्यो, हामी डिलिट गर्नु चाहँदैछ भनेर फेसबुकमा that is a process भन्यो, उनीहरूको काम हो। हाम्रो त अब यसो गर्ने एफआइआर दर्ज गर्ने उनीहरूले गर्यो, तर हिजो हामीले उहाँलाई ठाडै शब्दमा भन्यो त्यो मान्छेलाई छिट्टो पक्राउनु भन्दाखेरि दिल्ली अब तपाईँ त वकिल हुँदैन रहेछ, एउटा कतिवटा स्याङ्सन चाहिन्छ, एथिकल हुन्छ, फेरि शिलङ पुलिसले हामीलाई रोक्नु सक्छ। तर उसले के भने हामी नियरेस्ट पुलिसलाई सम्बन्धी आइपी एड्रेसबाट ट्र्याक गरेर नियरेस्ट पुलिसलाई हामी खबर गर्दैछ र उसलाई हामी ट्र्याक गर्दैछ र हामी निश्चय छिटोभन्दा छिटो पक्रिन्छ। नभए त हामीले हिजो नै भन्दै हामी आउटक्राई हुनसक्छ, हामी एकदमै यसको ठोस कदम उठाउन सक्छ हामीले भनिदियो।
होइन, तपाईँहरूले अब यत्रो प्रोसेस गर्दैछ, तपाईँहरूले प्रशासनको कुरा पनि सुन्नुभयो होइन। अब चाहिँ तपाईँहरूको के छ स्टेप? ढिलाइ त भइराखेको छ, एरेस्ट पनि भएको छैन, राम्रोसँगले माफ पनि माग्नु सकेको छैन होइन। अब चाहिँ तपाईँहरू के चाहनुहुन्छ र तपाईँहरूको फर्दर स्टेप के हुन्छ?
फर्दर स्टेप त अब अब अहिले हाम्रो प्रेसिडेन्टले पनि, प्रेसिडेन्ट हाम्रो स्पोक्स पर्सनले पनि क्लियर गरिदिनु। अब यसको हामी सेन्ट्रल कमिटी हामीले प्रायः प्रायः बस्दैछ मिटिङ हाम्रो दाजुभाइसँगै। We will अब के प्रोटेस्टै हुन्छ। प्रोटेस्ट कस्तो खालको हुन्छ? घेराउ हुन्छ, will come to the road, there different form of protest हुन्छ नि, एजिटेट नगरे पनि हुनसक्छ हो।
त्यो चाहिँ कहिले हुन्छ?
त्यसको लागि हामी सल्लाह we are हो protest it may be form of postering, विरोध पोस्टरिङ हुनसक्छ, बाटोमा हुनसक्छ कि हामी ट्राफिक रोक जाम गरिदिनु सक्छ।
त्यो चाहिँ कहिले हुन्छ? प्रोटेस्ट चाहिँ कहिले हुन्छ? किनभने हप्ता दिन त बितिसक्यो।
अहिले ट्राफिक छ, ट्राफिक जाम पनि गरिदिनु सक्छ हामी प्रोसेसन निकालेर। त्यसै त अहिले के अरे तपाईँको जनतालाई इन्कन्भिनियन्ट भइरहेको छ। जोरबङ्गलादेखि दार्जिलिङ आउनु 3 घन्टा 2 घन्टा लाग्छ कि हामी ट्राफिक पनि रोकिदिन्छ, बाटोमै बसिदिन्छ। बस्नु लागि यति बस्नु पर्दैन नि, पक्रिँदैन।
जबसम्म पक्रिँदैन।
र त्यही प्रशासनमा हामी त्यही रिक्वेस्ट गर्छ, ट्राफिक जाम पनि गरिदिन्छ हामी हो। त्यही छ अहिले त। त्यसै त मान्छे इन्कन्भिनियन्ट भइरहेको छ स्कुलहरूलाई हो, किनभने साह्रै ढिलो गर्दैछ। तर पनि अब मैले भनेको थिएँ स्याङ्सन अफ लहरू भन्दैछ। अस्ति उनीहरूले के अरे यो तपाईँको डेजिग्ने आयो एन्डोर्स गर्नै 2-3 दिन लाग्यो हो। र कतिवटा निटिग्रिटिज उनीहरूले हामीलाई रिक्वेस्ट गरेर निटिग्रिटिज छ भनेर रिक्वेस्ट गरेको त्यो हामीलाई पनि याद छ, नोटिसहरू सब हुनु परेको छ। र अब त्यो भाइले आज भन्यो क्याजुअली, तपाईँले अघि क्वेसन गर्नुभयो, क्याजुअली माफ मागेको छ, that is त्यो हुँदैन क्या खास, एकदमै हुँदैन। र ऊ अपोलोजेटिक हुनु खोजेको चाहिँ अब प्रेसर भयो, is trying to be apologetic. अघि एकजनाले भन्दाखेरि त मैले हेर्दै थिएँ, तपाईँहरू के अरे सानो नसोच्नु कि एक्ज्याक्टली के वर्ड भन्यो, तपाईँहरू लो फिल नगर्नु भनेको त्यो that words also not good क्या। ए भ्याल्यु लेस कि भ्याल्यु कम्ती भएको नसोच्नु भने अरे हो, भ्याल्यु कम्ती भएको नसोच्नु भनेर। अब त्यो वर्ड्स हेर्नु न उसको अझै पनि he have that attitude क्या, भ्याल्यु लेस भएको के वाट के भनेको भ्याल्यु लेस भनेको त्यो कुराहरू अलिकति नपस्ने क्या, त्यो he has that attitude क्या।